बाट भाइहरू आइपुग्नु भएको छ कि हामीलाई पनि तृणमूल कङ्ग्रेसमा हामी जोइन गर्ने इच्छा राख्छौँ भनेर। र आज तृणमूल कङ्ग्रेसको यो प्रकारले गर्दाखेरि जुन प्रकारको हाम्रो एउटा व्यवहारिक राजनीतिको कुरा पहिलादेखि गर्दै आएको, त्यसले गर्दा व्यापक समर्थन चाहिँ चारैतिर आज हामीले पाइरहेका छौँ। जुन चाहिँ हाम्रो एउटा अभियान छ, लक्ष्य छ, त्यसलाई ध्यानमा राख्दै यहाँको 60भन्दा बेसी युवाहरूले आज तृणमूल कङ्ग्रेसको झन्डा ग्रहण गरे। र यो कार्यक्रममा विशेष यहाँ हाम्रो धीरेन छेत्री भाइको नेतृत्वमा चाहिँ यो यहाँको आज झन्डा ग्रहण गर्ने कार्यक्रम भएको। र आजको यस कार्यक्रममा मसँग हाम्रो भाइस प्रेसिडेन्ट सब डिभिजनको श्री अजय गुप्ताज्यू, ब्लक प्रेसिडेन्ट हाम्रो एसके राईज्यू, समष्टि प्रेसिडेन्ट, यहाँ सेक्रेटरी, साथै हाम्रो टाउन प्रेसिडेन्ट गणेश छेत्रीज्यू, सबै हामी यहाँ चाहिँ आज भेला भएको छौँ। र युवाहरूको जुन प्रकारको एउटा समस्या छ चारैतिर, कुसुमब्याङमा मात्रै होइन, चारैतिर जुन प्रकारको समस्या छ, त्यो समस्याको समाधान गर्नु आज कुनै पनि राजनीतिक पार्टीले इच्छा नगरेको, इच्छा शक्ति नभएको उहाँहरूको भनाइ छ। र त्यहीलाई तृणमूल कङ्ग्रेसमाथि चाहिँ एउटा युवाहरूलाई मार्गदर्शन गर्ने, युवाहरूको समस्यालाई आफ्नै भूमिमा आफूलाई कसरी स्वावलम्बी बनाउनु पर्ने भन्ने जुन तृणमूल कङ्ग्रेसको एउटा मिसन छ, त्यसलाई उहाँहरूले मन पराएर तृणमूल कङ्ग्रेसमा आज उहाँहरू जोइन गर्न आउनुभएको। र साथसाथै आज जुन प्रकारले यहाँ जोइनिङ कार्यक्रम हुँदैछ, विगत दिनमा चामुङमा 200 घर जस्तो, त्यहाँदेखि उता तल धजियामा, पछि यहाँ लामेमा, आज यहाँ कुसुमब्याङमा।
र विशेष है म चाहिँ आज यो जुन कुसुमब्याङ टी गार्डनमा जुन हाम्रो आज तृणमूल कङ्ग्रेसमा हाम्रो यहाँको भाइ बहिनीहरूले जसरी 60भन्दा बेसी परिवारले समर्थन जनाइरहेको छ है, यसलाई चाहिँ अब म के भन्छु भन्दा चाहिँ तृणमूल कङ्ग्रेसको जुन एउटा प्र्याक्टिकल राजनीति गराइछ है, आश्वासनको राजनीति होइन, अब ग्रासरुटबाट जुन कामहरू गर्दैछ तृणमूल कङ्ग्रेसले, त्यसलाई हेरेर नै र आज तृणमूल कङ्ग्रेसको जुन एउटा शान्ति गणतन्त्र विकासको मुद्दा छ है, त्यसलाई हेरेर चाहिँ आज हाम्रो यहाँ कुसुमब्याङको दाजुभाइहरूले पनि अब हामी धेरै छोड्यौँ, अब भावनाको राजनीतिमा डुबेर चाहिँ हामी यो क्षेत्र धेरै डुब्यो, पछि पऱ्यौँ र अब चाहिँ होइन, अब हामीले चाहिँ यस तृणमूल कङ्ग्रेसलाई नै सपोर्ट गरेर चाहिँ अब यस क्षेत्रको विकास गर्नुपर्छ भन्ने जुन एउटा सोच राखेर र तृणमूल कङ्ग्रेसको जुन कार्य गराइ छ र पारदर्शितापूर्वक जुन कार्य गराइ छ त्यसलाई हेरेर चाहिँ यस आज कुसुमब्याङमा पनि हाम्रो घाँसफुलको झन्डा ग्रहण गर्ने हाम्रो 60 परिवारहरूले जसरी झन्डा ग्रहण गर्नुभयो है, विशेष उहाँहरूलाई म स्वागत जनाउँदै अब हामीले चाहिँ अब सोच्दैछौँ, अब हाम्रो यो सुकिया ब्लकमा मात्रै नभएर सम्पूर्ण पहाडमा नै आज डेली तपाईँहरूले देख्नुहुँदैछ कि आज तृणमूल कङ्ग्रेसको झन्डा ग्रहण गर्ने लवालस्कर लागिरहेछ। हाम्रो नेतृत्वले भ्याउनु सकेको छैन, अब हामीलाई पनि भ्याउन साह्रो परिरहेको छ, दिनमा दुईवटासम्म पनि सभा गर्न परिरहेको छ है। र अब पक्कै पनि पहाडमा तृणमूल कङ्ग्रेस भनेको नै एउटा परिवर्तन हो र अब पहाडमा परिवर्तन आइसकेको छ र पहाडको जनताले परिवर्तन चाहेको छ र अन्त जुन तृणमूल कङ्ग्रेसको एउटा पारदर्शितापूर्वक काम गरेको छ है, त्यसलाई हेरेर जनताले चाहिँ अब स्वीकार्न थालिसकेको छ। र अब हामी उहाँहरूलाई जतिजना आज 60 परिवारले झन्डा ग्रहण गर्नुभयो उहाँहरूलाई म तृणमूल कङ्ग्रेस है सुकिया पोखरीको तर्फबाट चाहिँ उहाँहरूलाई न्यानो स्वागत जनाउँदै अब भविष्यमा उहाँहरू फेरि एक भएर अगाडि बढ्नुहोस् र हामी तृणमूल कङ्ग्रेस सधैँ उहाँहरूको साथमा छ भनेर म उहाँहरूलाई यस च्यानल माध्यमबाट सन्देश दिन चाहन्छु।